सरकारले 2075 फागुन 28मा लगाएको प्रतिबन्ध फुकुवा भएसँगै नेत्र विक्रम चन्द विप्लवको चर्चा सुरु भएको छ। निर्णायक क्रान्ति गर्ने भन्दै विद्रोहमा उत्रिएको नेकपा विप्लव समूहका महासचिव विप्लव 2 वर्षपछि शुक्रबार सार्वजनिक कार्यक्रममा देखा पर्दैछन्। प्रतिबन्ध लगत्तै विप्लव समूहका नेता कार्यकर्तालाई जहाँ भेटियो त्यहीँ पक्राउ गर्ने नीति अख्तियार गरेको सरकारका प्रमुख र विप्लव एकै मञ्चबाट सम्बोधन गर्दैछन्। त्यसैले पनि राजनीतिक तथा आम नागरिकमा विप्लवको चर्चा चलिरहेको छ। कस्ता देखिएलान् विप्लव, के भन्लान् उनले र किन शान्तिपूर्ण राजनीतिमा आए विप्लव? विप्लव यस्ता पात्र हुन् जो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादीले सञ्चालन गरेको जनयुद्धमा प्रमुख कर्ता थिए। शान्ति सम्झौतामा प्रचण्डले हस्ताक्षर गरेको विषयमै रुष्ट रहेका विप्लवले अन्तत 2069 सालमा आएर प्रचण्डको साथ छोडे। 24 साल फागुन 11 गते रोल्पाको केवरीमा जन्मिएका विप्लव चित्रबहादुर चन्द्र खुसीमाया घरतीको कान्छो सन्तान हुन्। दुई छोरा र एक छोरीका बुबा विप्लवको श्रीमतीको नाम सुभद्रा मल्ल हो। विप्लवले 48 सालतिरबाट सक्रिय राजनीति सुरु गरेका हुन्, तर त्यसअघि नै 39 सालमा रोल्पा लिवाङको बाल कल्याण माध्यमिक विद्यालयमा अध्ययन गर्दा ताका अखिल छैटौंबाट राजनीति सुरु गरेका थिए। पछि 19 वर्षको उमेरमा एसएलसी उत्तीर्ण गरेर काठमाडौँ स्थित नेपाल ल क्याम्पसमा भर्ना भए र विद्यार्थी राजनीतिमा सक्रिय भए। तत्कालीन माओवादीले 52 साल फागुन 1 गते जनयुद्ध सुरु गर्नु अघि पार्टी नेतृत्व जनयुद्ध सुरु गर्न डराएको भन्दै विरोध गरेका थिए। उनले विद्यार्थी राजनीतिसँगै पार्टीको ललितपुर सेक्रेटरीको जिम्मा लिए। 54 सालमा विप्लव माओवादीको कर्णाली उपक्षेत्रीय ब्युरो इन्चार्ज भए। 55 सालमा केन्द्रीय सदस्य, 59 सालमा माओवादीका पोलिट ब्युरो सदस्य, 61 सालमा रोल्पा रुकुम आधार इलाकाको ब्युरो इन्चार्ज भए। केही समय माओवादीका सर्वोच्च नेता दाहालका विश्वासपात्र रहेका विप्लव र प्रचण्डको सम्बन्ध पार्टीमा छलफल नगरी शान्ति सम्झौतामा हस्ताक्षर गरेको आरोपपछि चिसियो। कर्णाली क्षेत्रको जिम्मेवारी लिएका बेला कालीकोटका प्रहरीहरूबाट 303 राइफल लुटेपछि चर्चित बनेका विप्लव पार्टीभित्र निर्धक्क भएर बोल्ने नेतामा गनिन्थे। प्रचण्डसँगको असन्तुष्टि बढ्दै जाँदा 69 असारमा प्रचण्ड नेतृत्वको माओवादीबाट मोहन वैद्यसँगै वर्तमान गृहमन्त्री रामबहादुर थापा र विप्लव पनि अलग्गिए। पछि 71 सालमा वैद्यबाट पनि अलग्गिएर विप्लवले आफ्नो नेतृत्वमा नेकपा माओवादी गठन गरे। पछि 73 फागुन 1मा उनले आफू नेतृत्वको नेकपा माओवादीको नाम परिवर्तन गरी नेपाल कम्युनिस्ट पार्टी राखे। 45 साल र 50 सालमा पटक पटक जेल परेका विप्लवले शान्ति प्रक्रियापछि कुनै पनि लाभको पद नलिई विद्रोह सुरु गरे। अझ 2 वर्षअघि सरकारले उनको पार्टीलाई प्रतिबन्ध लगाएपछि त झनै उनी भूमिगत छन्। एकीकृत जनवादी क्रान्ति र वैज्ञानिक समाजवादी क्रान्तिका लागि लागिपरेका विप्लव नेतृत्वको नेकपा सहित चार वामपन्थी दलले गत माघ 29 गते खुल्ला रणनैतिक संयुक्त मोर्चा घोषणा गरेका थिए। सशस्त्र विद्रोहबाटै परिवर्तनको लक्ष्य बोकेर मूलधारको राजनीतिबाट बाहिरिएका विप्लव हतियार बिसाउँदै शान्तिपूर्ण राजनीतिक वातावरणमा समाहित हुने प्रयासमा छन्।